आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो शुभ अशुभ फल रहनेछ समग्र पक्षहरू लिएर म उपस्थित भएको छु र सर्वप्रथम पञ्चाङ्ग वाचनबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल वैशाख महिनाको 15 गते मंगलबार रहेको छ। तदनुसार 2026 अप्रिलको 28 तारिक रहेको छ भने सूर्योदय बिहान 5:21 भयो, सूर्यास्त साँझ 18:35 हुनेछ। त्यसैगरी आज द्वादशी तिथि रहेको छ 19:54 भने नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र रहेको छ। करणमा बालवकरण, योगमा व्याघात योग र आनन्दादि योग विचार गर्दा धाता नाम गरेको योग रहनेछ भने चन्द्रमा कन्या राशिमा रहनु भएको छ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर, सूर्यनारायण भगवान उत्तरायण र ऋतुमा वसन्त ऋतु रहेको छ भने सूर्य मेष राशिमा र देवगुरु बृहस्पति मिथुन राशिमा रहनु भएको छ। र यी भए पञ्चाङ्गसँग सम्बन्धित कुराहरूको जानकारी। र अब आउनुहोस् आजको विशेष राशिफलतर्फ अगाडि बढौँ। र चन्द्रमा कन्या राशिमा रहनु भएकाले विश्लेषण, सूक्ष्म अध्ययन, योजना, सेवा भाव र व्यवहारिक सोचमा वृद्धि हुने समयको रूपमा यसले सङ्केत गराएको छ। त्यसैगरी मंगलबारको प्रभावले गर्दा साहस र कर्म अथवा भनौँ कार्यक्षेत्रमा चाहिँ एकदमै भनौँ न लगाव बढ्ने दिनको रूपमा रहेको छ। सानोतिनो कुराहरूको चिन्ता पनि केही वृद्धि हुन सक्छ। यसप्रति चाहिँ सचेत रहनुभयो भने समग्र दिन सबैका लागि राम्रो हुनेछ भन्दै मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। यो समयमा षष्ठम भाव सक्रिय रहँदा प्रतिस्पर्धा र कामकाजबाट तपाईलाई राम्रै सफलता मिल्ने योग रहेको छ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्यमा सानो समस्या देखिन सक्छ, सावधानी आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा समय अभाव देखिन सक्छ। व्यवसाय तथा व्यापारमा परिश्रम अनुसार लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पनि सुधार हुनेछ। त्यसैगरी सेयर बजारको सोच विचार गरेर लगानी गर्दा तपाईलाई उचित राम्रै फाइदा हुने देखाएको छ भने आर्थिक पक्ष सन्तुलित रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै आजको दिन ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप हितकर हुनेछ। त्यसैगरी जाउँ अब वृष राशितर्फ। यो समयमा पञ्चम भाव सक्रिय रहँदा शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा तपाईलाई राम्रो सफलता प्राप्त हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। त्यसैगरी व्यवसाय र व्यापारमा नयाँ अवसरहरू प्राप्त हुने योग रहेको छ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगति हुनेछ। सेयर बजारमा लाभको सम्भावना देखिएको छ भने आर्थिक पक्ष पनि सुदृढ बन्नेछ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने वृष राशिका लागि आजको दिन ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको स्मरण गरेर अगाडि बढ्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। यो समयमा चतुर्थ भाव सक्रिय रहँदा घर, परिवार र सम्पत्ति सम्बन्धी विषयमा ध्यान दिनुपर्ने समय रहनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ। स्वास्थ्यमा मानसिक तनावहरू देखिन सक्छ। व्यापार व्यवसायमा स्थिरता रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगति हुनेछ। सेयर बजारमा उतार चढाव रहन सक्छ। आर्थिक पक्ष मध्यम रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मिथुन राशि भएका जनहरूले आजको दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु अथवा भनौँ भगवान शिवको आराधना गर्नु अत्यन्त हितकर हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। यो समयमा तेस्रो भाव सक्रिय रहँदा साहस, सञ्चार र प्रयासमा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा नयाँ नयाँ अवसरहरू र रोजगारीका भनौँ विशेष सफलताहरू तपाईलाई प्राप्त हुने दिनको रूपमा रहनेछ। त्यसैगरी सरकारी क्षेत्रमा सुधार आउनेछ। सेयर बजारमा सानो लाभको सम्भावना देखाएको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आज कर्कट राशि हुनेहरूले ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। यो समयमा द्वितीय भाव सक्रिय रहँदा आर्थिक पक्ष सुदृढ बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ भने स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। व्यवसाय तथा व्यापारमा आम्दानी बढ्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछन्। सेयर बजारमा स्थिर लाभको सम्भावना देखाएको छ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा दक्षिण दिशा रहेको छ भने सिंह राशि भएका जनहरूले विशेष गरी लक्ष्मी माताको स्मरण र आराधना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। यो समयमा चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, विश्लेषण क्षमता र निर्णायक शक्ति बलियो रहनेछ। शिक्षा क्षेत्रमा राम्रो सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। व्यवसाय तथा व्यापारमा प्रगति हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछन्। सेयर बजारमा लाभको सम्भावना देखाएको छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पूर्व दिशा रहेको छ भने कन्या राशि भएका जनहरूले विशेष गरी आजको दिन मनलाई संयमतामा लिनु अत्यन्त राम्रो हुनेछ भने ओम बुम बुधाय नमः अर्थात् भगवान विष्णुको आराधना र स्मरण गर्नु अत्यन्त हितकर हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। यो समयमा द्वादश भाव सक्रिय रहँदा खर्च बढ्ने सम्भावना देखिन्छ। त्यसैगरी शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। स्वास्थ्यमा थकान पनि देखिन सक्छ भने व्यवसायमा सावधानी अपनाउनु पर्नेछ भने रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुनेछ। सेयर बजारमा जोखिम नलिनु नै उचित हुनेछ। आर्थिक रूपमा खर्च बढ्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा तपाईँका लागि शुभ रहनेछ भन्ने कुराको जानकारी दिँदै तुला राशिका लागि खर्चलाई नियन्त्रण गर्नुपर्ने भएको कारणले गर्दा कुबेर भगवानको स्मरण गर्नु अत्यन्त श्रेयस्कर हुनेछ। आजको दिन कारोबार नगर्नु नै तपाईँका लागि राम्रो सुझाव रहनेछ। त्यसैगरी जाउँ वृश्चिक राशितर्फ। यो समयमा लाभ भाव सक्रिय रहँदा आम्दानी वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा नयाँ अवसर मिल्नेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना देखाएको छ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा उत्तर दिशा रहेको छ भने वृश्चिक राशि भएका जनहरूले आजको दिन ओम हम हनुमते नमः अर्थात् गणेश भगवानको ओम कार्य विनायकाय नमः भन्ने मन्त्रको जप गरेर आजको दिनको शुभारम्भ गर्नु श्रेयस्कर र हितकर हुनेछ। त्यसैगरी जाउँ धनु राशितर्फ। यो समयमा दशम भाव सक्रिय रहँदा करियरमा प्रगति हुनेछ। शिक्षा क्षेत्रमा मेहनतले राम्रो परिणाम आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यापार व्यवसायमा उन्नति रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना रहनेछ भने सेयर बजार सोच विचार गरेर लगानी गर्नु उचित हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने धनुराशि भएका जनहरूले विशेष गरी दशम भावलाई सक्रिय गर्नुपर्ने हुँदा आफ्नो विशेष गरी बुवाले मान्नुभएका भगवान जो कुलदेवता हुनुहुन्छ, कुलदेवताभ्यो नमः भनेर स्मरण गरेर दिनको शुभारम्भ गर्नु श्रेयस्कर हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। यो समय नवम भाव सक्रिय रहँदा भाग्यले साथ मिल्नेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। व्यवसाय विस्तार हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगतिको सम्भावना रहेको छ भने सेयर बजारमा दीर्घकालीन लाभ हुन सक्छ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ तपाईँका लागि। र मकर राशि हुनेहरूले विशेष गरी अहिलेको यो समयलाई विचार गर्दा र यो ग्रह गोचरीय भनौँ न चन्द्रमाको प्रभाव अनुसार विचार गर्दा नवम भाव सक्रिय हुँदा एकदमै भाग्यमा वृद्धि हुने र सोचेभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। तसर्थ तपाईँले पनि विशेष गरी ओम ब्रीम बृहस्पतये नमः भनेर आफ्नो गुरुको स्मरण गरेर अथवा भनौँ गुरु भगवानको बिहानै प्रातः वन्दन गरेर अथवा आफूलाई ज्ञान दिने गुरुहरूलाई नमन गरेर अगाडि बढ्नुभयो भने अत्यन्त श्रेयस्कर हुनेछ। त्यसैगरी जाउँ कुम्भ राशितर्फ। यो समयमा अष्टम भाव सक्रिय रहँदा सावधानी आवश्यक देखिन्छ। त्यसैगरी शिक्षा क्षेत्रमा अवरोध आउन सक्छ भने स्वास्थ्यमा पनि केही समस्याहरू देखिन सक्छ। व्यवहार व्यवसायमा जोखिम नलिनु उचित हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगतिको सम्भावना रहनेछ भने सेयर बजारमा हानिको सम्भावना रहेको छ भने शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। कुम्भ राशिका लागि अलिकति चोटपटक, दुर्घटना, एक्सिडेन्टबाट बचेर अगाडि बढ्नुहोला र तपाईँले विशेष आजको जप गर्नुपर्ने मन्त्र ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको स्मरण अथवा महामृत्युञ्जय मन्त्र, ओम रौं जुम सह भूर्भुवस्व त्र्यम्बकम आदि गरिएका मन्त्रहरू नेटमा सर्च गरेर हजुरले अध्ययन गर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, जप गर्न सक्नुहुनेछ भन्दै आउनुहोस्। अब हामी मीन राशितर्फ प्रवेश गरौँ। यो समयमा सप्तम भाव सक्रिय रहँदा साझेदारी र सम्बन्धबाट सुधार आउनेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट लाभ हुनेछ। स्वास्थ्यमा सामान्य रहनेछ। व्यापार व्यवसाय र साझेदारीबाट तपाईँलाई ठुलै उन्नति र प्रगतिको मार्ग प्रशस्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछ। सेयर बजारमा सन्तुलित लाभको सम्भावना रहनेछ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने विशेष गरी आजको दिन साझेदारी आदि सबै कार्यमा राम्रो होस् भन्नका लागि तपाईँले विशेष त भगवान आराध्यदेव शिवको उपासना गर्नु र देवीको पूजन गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्ने कुराको जानकारी दिँदै अब मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो रहे तापनि यहाँको दिन अत्यन्त सहज, अत्यन्त सोचेभन्दा राम्रो, उन्नतिशील र प्रगतिशील बनोस्, यो शुभकामना रह्यो। र आउनुहोस् अब बार बेलातर्फ प्रवेश गरौँ। बिहान 5:21 देखि 7:07 रोग समय रहेको छ। 7:07 देखि 8:45 पनि उद्वेग समय रहेको छ भने 8:45 देखि 10:24 भित्र चर समय र 10:24 देखि 12:02 लाभ समय र 12:02 देखि 13:40 अमृत समय रहेको छ भने 13:40 देखि 15:18 काल समय रहेको छ। 15:18 देखि 16:56 मिनटसम्म शुभ समय रहेको छ भने 16:56 देखि 18:35 मिनटसम्म चाहिँ रोग समय रहेको छ। यो दिनको भयो। अब रातको विशेष बार बेला विचार गर्दा 18:35 देखि 19:56 काल समय र त्यसै गरी 19:56 देखि 21:18 लाभ समय अर्थात् शुभ समय रहेको छ। 21:18 देखि 22:40 उद्वेग अशुभ समय रहेको छ भने 22:40 देखि 1:48 होइन 12:48 12:01 समय शुभ समय रहनेछ भने 12:01 देखि 1:23 समय अमृत समय रहनेछ। 1:23 देखि 2:45 चर समय अर्थात् शुभ समय रहनेछ भने 2:45 देखि 4:06 रोग समय, 4:06 देखि 5:28 समय काल समय अर्थात् अशुभ समय रहनेछ। यसरी राशिफलको ग्रह गोचर अनुसार सम्पूर्ण जानकारी दिएँ र त्यसैगरी बार बेलाको पनि जानकारी भयो र यहाँलाई पनि चिना कुण्डली देखाउनु छ अथवा चिना कुण्डलीसँग सम्बन्धित केही प्रश्नहरू छन्, विवाह वैवाहिक जीवन के कस्तो रहनेछ, प्रेम जीवन के कस्तो रहनेछ, अध्ययन करियरको क्षेत्रमा के कस्तो रहनेछ, जब जागिर आदिमा के कति राम्रो हुनेछ अथवा धन सम्पत्ति जग्गा जमिन कहिले जोड्छु मैले आदि इत्यादि यस्ता विविध प्रश्नहरू छन्, सन्तानका पक्षहरूसँग सम्बन्धित प्रश्नहरू छन् भने हामीलाई म्यासेज गर्न सक्नुहुनेछ वाट्सएप मार्फत र त्यहाँबाट जोडिएर हजुरले आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ। हाम्रो भनौँ न त्यहाँ निश्चित शुल्क तोकिएको छ, त्यो शुल्क तिरे पश्चात हजुर हामीसँग जोडिएर प्रश्न राख्न सक्नुहुनेछ र त्यसको समाधान पनि हजुरलाई हामीले प्रदान गर्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई बिदा हुन्छु। हस्त नमस्कार, नारायण। यहाँको दिन अत्यन्त मङ्गलमय बितोस्। हस्त हरिशरणम।